बलात्कारीलाई कारबाहीको माग गर्दै बुधबार पोखरावासी जुरुक्कै उठे। छोरे पाटनबाट नाराबाजी गर्दै गैरापाटन स्थित जिल्ला प्रहरी कार्यालय पुगे। अभियुक्तलाई बाहिर निकाल्न दबाब दिए। पोखरावासी यसरी विरोधमा उत्रिनुको कारण थियो पुम्दीभुम्दीकी अबोध 10 वर्षीया बालिका श्रेया सुनारको बलात्कारपछि हत्या घटना। सोमबार साँझ करिब 6 बजेतिर श्रेया घरबाट 5 मिनटको दूरीमा रहेको पसलमा बिस्कुट किन्न गइन्। निकै अबेरसम्म पनि नफर्किएपछि परिवारका सदस्य खोजीमा लागे, तर सोमबार श्रेया भेटिएनन्। दुर्भाग्य मंगलबार बिहानै उनी मृत्यु भेटिइन् घर नजिकै। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम रिपोर्टले बलात्कार भएको र टाउकोमा गम्भीर चोट लागेर श्रेयाको मृत्यु भएको प्रमाणित गरेको छ। यी हुन् अबोध बालबालिकाको बलात्कारपछि हत्या गर्ने 27 वर्षीय कुसुम पौडेल। मंगलबार राति पक्राउ परेका कुसुमलाई प्रहरीले बुधबार सार्वजनिक गर्यो। मदिरा र गाँजामा लट्ठिएका कुसुमले बिस्कुट किन्न पसल हिँडेकी श्रेयालाई 5 रुपैयाँ दिएर फकाए। फेरि 10 रुपैयाँ देखाएर बलात्कार गर्न खोज्दा श्रेयाले प्रतिकारको प्रयास गरिन्, तर 10 वर्षीय बालिकाको प्रतिकार कसरी सम्भव हुन्थ्यो र? बलात्कार गर्न खोज्दा श्रेया चिच्याएपछि कुसुमले दुवै हातले घाँटी थिचे। बालिका बेहोस भएपछि मृत्यु भएको ठानेर कुसुमले ढुङ्गाले अनुहार र टाउकोमा हानेर श्रेयाको हत्या गरे।
जब्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुगेको र निज कुसुम पौडेलले मरिबन ठानी त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेको चाहिँ तल सडकमा निस्केको।
घटनाको 24 घण्टा नबित्दै प्रहरीले दोषी पत्ता लगाएर प्रशंसा त बटुलेको छ, तर स्थानीयको आक्रोश सेलाउन समय लाग्नेछ, किनकि घटना विवरणले नै स्थानीयलाई यति स्तब्ध बनाएको छ कि उनीहरू दोषीलाई कारबाही नभएसम्म चुप लाग्ने अवस्थामा छैनन्। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।